विषयलाई अगाडि राख्न चाहेँ। पहिलो कुरो त म एउटा कुरो जानकार त छौँ, तर पनि मैले फेरि पनि मलाई आफूलाई लागेको जुन फिलिङ्स छ, त्यो कुरालाई मैले अलिकति प्रस्तुत गर्न चाहेँ। पहिलो कुरो त गुरुङ समाज अमेरिकाको जुन स्थापना गर्नुपर्छ भनेर सोच विचार प्रवेश गरेर सोच राख्नुहुने सम्पूर्ण टिम, हाम्रा कुमार सर, जस बेला कार्यक्रम सञ्चालक पनि हुनुहुन्थ्यो र त्यही क्रममा पहिलो महाधिवेशनको सभापतित्व ग्रहण गर्नुहुने हाम्रो कर्म क्रोम्से, हाम्रो एन सर, हाम्रो सन्त क्रोम्से सर, अन्य टिमहरू हुनुहुन्छ। म सबैको नाम मैले लिन सकिनँ, त्यसप्रति म क्षमा चाहन्छु। त्यस समयमा मलाई पर्सनल इन्भिटेसन कुमार गुरुङबाट आएको थिएन, तर सिर्फ फेसबुक एउटा मिडियाबाट प्रचार प्रसार गरेको थियो, गुरुङ सम्मेलन हुँदैछ, हजुरहरू कृपया जोइन होइदिनु होला भनेर चाहिँ यसरी चाहिँ आह्वान गर्नुभएको थियो। त्यही कुरोले मात्रै टच गरेर म र केही टिमलाई लगेर चाहिँ नेब्रास्का पुग्यौँ त्यस समयमा। भन्नुको मतलब के त भन्दाखेरि गुरुङ भएर बाँच्नमा कति गौरव रहेछ त भन्ने कुरो चाहिँ मैले त्यसलाई इम्पोर्टेन्ट ठान्छु। मेरो भन्नुको तात्पर्य त्यति मात्रै हो। कुमार गुरुङले मलाई पर्सनल इन्भिटेसन गरेर टिभी गुरुङ प्लिज यो कार्यक्रममा आइदिनुहोस् भन्नुभएको थिएन। यसको अर्थ यो हो, गुरुङ भएर बाँच्नुमा कति गौरव छौँ र गुरुङको संस्कार संस्कृति गुरुङलाई केले पहिचान गराउँछ त, गुरुङ भनेर केले चिनाउँछ मलाई, के कर्म गर्यो भने म गुरुङ भनेर चिनिन्छु होला भन्ने कुरो महत्त्वपूर्ण छ। यसमा एउटा एउटा गरेर म जान चाहिनँ, यतिले हजुरहरूले बुझिदिनु होला। पूर्ववक्ता साथीहरूले गहन गहन विषयहरू राखेर गइसक्नु भएको छ, त्यसलाई म दोहोऱ्याउन चाहिनँ। जुन चाहिँ कुरा एउटा युजिएसलाई सल्लाह सुझावको रूप पनि दिनुभएको छ। एउटा यस्तो पनि कुरा आयो कि नरकतर्फ नरकको जस्तो इन्भाइरोमेन्ट बनाउने हो कि त विशाल एउटा चाहिँ मनोरम गार्डन पो बनाउने हो कि भन्ने कुराहरूलाई एज ए म एउटा प्रवक्ता, युजिएसको प्रवक्ता भएको हैसियतले म आफ्नो ठाउँबाट पनि मनन गरेको छु र सम्पूर्ण बोर्ड अफ डिरेक्टर साथीहरूलाई यो कुराहरू गहिरिएर मनन गरेर पनि त्यो अनुसारले हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरोमा म साथीहरूलाई यो कोट गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। भर्खरै हाम्रो डाक्टर टिभी गुरुङजीले भन्नुभएको छ, युजिएसए व्यक्तिले बनाएको सङ्गठन होइन। युजिएसए तमाम युनाइटेड स्टेटभरिका गुरुङहरू मिलेर सहभागी बनेर स्थापना गरेको संस्था। यो संस्था युजिएसएको बोर्ड अफ डिरेक्टरको चाहिँ होइन, यो संस्था हजुरहरूको संस्था हो। हजुरहरूको सल्लाह सुझाव, डिरेक्सन, हरेक कुराको सधैँ कदर गर्छ युजिएसए बोर्ड अफ डिरेक्टरले, जहिलेसम्म आफ्नो कार्यकाल रहन्छ तबसम्म। यसको अर्थ यो होइन कि यो संस्था यो केही व्यक्तिको हो भनेर हजुरहरूले कृपया नलिदिनको लागि म यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छु। यसको अर्थ मैले अघि पनि भने, कुमार गुरुङले टिभी गुरुङलाई इन्भिटेसन काटेको थिएन। गुरुङहरूको विशाल भेला छ, गुरुङको एउटा सङ्गठन विस्तार गरौँ ताकि हामी विशाल राष्ट्रमा आएको छौँ, हामी कसरी जिउने कसरी बाँच्ने भन्ने कुरामा एकअर्कामा साँठगाँठ गर्नु सहज हुन्छ भन्ने कुराहरूको म्यासेजलाई बुझेर गएको थियो। सोही अनुरोध फेरि पनि मेरो अनुरोध के हो त भन्दाखेरि हामीमा अलिकति कन्फ्युजन छ। युजिएसए चाहिँ छुट्टै प्रदीप गुरुङले निर्माण गरेको एउटा भनौँ न संस्था, जुन प्रफिटेबल संस्था हो कि जस्तो परेर कसैको मनस्थितिमा पसेको कुरा नि जस्तो पनि मलाई लाग्छ, त्यो होइन। तर मैले बी संस्था स्थापना भएकोमा खण्डन गर्न चाहेको होइन। संस्था स्थापना हुन, विकास हुनु हो। मतलब त्यसको कम्पिटिसन चाहिँ कम्प्रिहेन्सिभ हुनु पर्यो, त्यसको प्रतिस्पर्धा चाहिँ उपलब्धिमूलक हुनु पर्यो। फुट्नुभन्दा जुटेर गर्ने, तर संस्था स्थापना नराम्रै मात्रै हो भनेर भन्न चाहन्न। तर विडम्बना के त भन्दाखेरि, भन्न लाज पनि झनै लाग्छ, सोही व्यक्ति सोही स्थानको लागि प्रतिस्पर्धा गर्ने, भोटको आधारमा प्रदीप गुरुङले जित्यो। प्रदीप गुरुङ म प्रेसिडेन्ट हुन्छु भनेर गएको त होइन। सुरुमा बिचरा सबैजनाले प्रेसिडेन्टको प्रस्ताव नआएको होइन, सबैले माइक्रोफोन समाउनु पाएको कारणले गर्दाखेरि म गर्दिनँ कि गर्दिनँ, म भ्याउँदिनँ भनेर एक्सक्युज मागेर त्यो समाजबाट चाहिँ एक्सक्युज मागेर साइड लागेको छ। प्रदीप गुरुङ सानो सानो ठिटो केटा नै भन्छु मेरो छेउमा। I'm sorry, अध्यक्षज्यूलाई मैले त्यसो भन्नु मिल्दैन थियो। त्यतिखेर मलाई सानो ठिटो जस्तो लाग्थ्यो साँच्चै। त्यति साह्रो ध्यान दिएर बसिरहेको पनि हुनुहुन्न थियो क्या, अरूले भागेको थाहा पनि पाउनु भएको रहेछ। च्याप्पै समातेर ल्याएर माइक्रोफोन लुकाइदिएर अगाडि ल्याएर सबैले घोषणा गर्दा ताली लगायो। उहाँले माइक्रोफोन समाउन पाएको थियो भए उहाँ पनि प्रेसिडेन्टसिपमा, हामीले संस्थाको प्रेसिडेन्टै पाउँदैन थियौँ। जबरजस्ती राखेको छ बिचरा। उहाँलाई आज आएर उहाँले गर्ने क्रममा कमी कमजोरी भएन भनेर भन्दिनँ, तर सल्लाह सुझाव र के गर्दा चाहिँ यो चाहिँ यसले चाहिँ मजबुतपन पाउन सक्छ भन्नेमा त्यो दिनको दिन छाडेर अर्कै संस्थाको स्थापना गरेर जानु भनेको त्यसलाई त्यो दृष्टिकोणबाट हेर्दाखेरि म आफू सन्तुष्ट चाहिँ छुइनँ। त्यो चाहिँ प्रतिस्पर्धा, त्यो नकारात्मक प्रतिस्पर्धाको रूपमा गएको जस्तो लाग्छ। तथापि उहाँले स्थापना भइसकेको छ, उहाँको संस्थाको फलोस् फुलोस् भन्ने कामना गर्न चाहन्छु। मैले धेरै समय बोल्न चाहिनँ। सर्वप्रथम फेरि पनि म इरीवासी, इरी गुरुङ अध्यक्षज्यू, अमृता बहिनी, कुमार भाइ र अन्य सम्पूर्ण इरीवासीलाई हजुरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हजुरहरूको जुन सोच विचारमा यो कार्यक्रम आयोजना गर्नुपर्छ भन्ने कुराहरू जुन हामी युजिएसएमा सल्लाह दिनुभयो र संयुक्त रूपमा यो कार्यक्रम आयोजना गर्नाले गर्दाखेरि विविध राष्ट्रबाट कोरोनाको महामारीले गर्दा धेरै समयसम्म भेटघाट हुन नसकेको अवस्थामा पनि भेट गरेर एकअर्कामा खुसियाली छाउने एउटा इन्भाइरोमेन्ट बनाइदिनु भएको छ। यो खुसियाली हजुरको लागि ब्लेस हुनेछ। इरीको लागि, इरीको गुरुङवासीको लागि यो सदैव यसले सकारात्मक ऊर्जाहरू दिनेछ भन्ने कुराहरू यहाँलाई सन्देश दिन चाहन्छु। Thank you Iri, thank you so much. Thank you सम्पूर्ण सम्पूर्ण ठाउँबाट जुन आफ्नो समयलाई, आफ्नो धन जन, भर्खरै हामी सुन्यौँ रोचेस्टरबाट आउँदै गर्नुभएका साथीहरू एक्सिडेन्ट भएको कारणले गर्दाखेरि उहाँहरू यहाँ सामेल हुन सक्नु भएन। त्यो एउटा दुःखको क्षण छ हामीलाई। के को लागि त भन्दाखेरि समाज निर्माणको लागि, समाजको लागि भनेर आउने क्रममा उहाँहरू दुर्घटनामा पर्नुभएको छ। भाग्यवश कुनै पनि क्षति नभएको कुराहरू हामीले सुन्यौँ। यसरी नै विविध 17 घन्टा, 18 घन्टाको रातभरि नसुतेर, रातभरिमा यहाँ आइपुगेर यो दिनभरि मिटिङ नबसेर रातभरि फर्किँदाखेरि बाटोमा प्लिज सबैको यात्राको सफलताको कामना पनि गर्न चाहन्छु। निद्रासरी पनि भएको हुन्छ, कृपया आफूले टेक केयर गर्नुहोला फर्केर जाने क्रममा पनि। यहाँहरू सम्पूर्णलाई म एउटा प्रवक्ता भएको हैसियतले यस कार्यक्रममा सामेल बनिदिनु भयो, thank you so much. र यहीँबाट नर्थ क्यारोलाइनाको आउँदो लोसारको लागि अग्रिम शुभकामना व्यक्त गर्दै आजको भन्दा पनि विशाल रूपमा नर्थ क्यारोलाइनाको जुन लोसारमा भेट्ने बाचा गर्दै यहाँहरूलाई फेरि पनि म युजिएसएको प्रवक्ता भएको हैसियतले सम्पूर्ण स्टेटवासी, इकाइ अध्यक्ष, सम्पूर्ण घर परिवारजनलाई सो कार्यक्रममा भेट्ने बाचा गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। लेग्यो।